हेलो साथीहरू, आज म तपाईहरुलाई Ireland dairy farm online apply गर्नलाई कस्तो सिभी बनाउनु पर्छ र कस्तो सिभी बनाउने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई Ireland dairy farm online apply गर्नलाई युरोपास सिभी कसरी बनाउने भनेर सिकाउन जाँदैछु। यदि तपाईहरुलाई युरोपास सिभी बनाउन आउँदैन भने यो भिडियो हेर्नुहोला, म तपाईहरुलाई सजिलोसँग युरोपास सिभी बनाउन सिकाउँछु है। अब के गर्नु त भन्दाखेरि तपाईहरुले सजिलोसँग युरोपास सिभी बनाउने तरिका भनेको यो युरोपास वेबसाइट हो। यो वेबसाइटबाट तपाईहरुले सजिलोसँग युरोपास सिभी बनाउन सक्नुहुन्छ। त्यही भएर म तपाईहरुलाई यही वेबसाइटबाट सिकाउँछु है। अब तपाईहरुले के गर्नु त भन्दाखेरि गुगलमा गएर सुरुमा युरोपास भनेर सर्च गर्नुहोस्। तपाईहरुले युरोपास भनेर सर्च गरेपछि यो वेबसाइट आउँछ। यो वेबसाइट क्लिक गर्नुहोस्। यो वेबसाइट क्लिक गरिसकेपछि अब तपाईहरुले के गर्नु त भन्दाखेरि अब तपाईहरुले यो आफ्नो इमेल आइडीबाट आइडी बनाएर लगइन गरेर पनि बनाउन सक्नुहुन्छ। तपाईहरुलाई आइडी बनाउन मन छैन, यत्तिकै बनाउनुहुन्छ भने तपाईहरुले यो लगइन भन्दा यता यो तिनटा लाइन जस्तो देख्नुभएको छ नि, यो सेतो सेतो, अब जस्तै यो लगइन भन्दा यता क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले अब जस्तै यहाँ आउँछ, तपाईहरुले कभर लेटर बनाउने हो भने यो क्रिएट अ कभर लेटर लेखेकोमा क्लिक गर्नुहोस्। अब सिभी बनाउने हो भने क्रिएट अ सिभी लेखेकोमा क्लिक गर्नुहोस्। अहिले म तपाईहरुलाई सिभी बनाउन सिकाएको छु, त्यही भएर तपाईहरु के गर्नुहोस् त भन्दाखेरि क्रिएट अ सिभीमा क्लिक गर्नुहोस्। क्रिएट अ सिभीमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यो खुल्छ। यो खुलिसकेपछि तपाईहरुले के गर्ने त भन्दाखेरि यहाँ क्रिएट अ न्यू सिभीमा क्लिक गर्ने अथवा तपाईहरुले आइडी बनाएर आफ्नो प्रोफाइल बनाएर गर्न पनि सक्नुहुन्छ। त्यसको लागि स्टार्ट फ्रम your profile गर्ने। अहिले म तपाईहरुलाई न्यू सिभी बनाउन सिकाउँदैछु, त्यही भएर अब यो क्रिएट अ न्यू सिभीमा गर्नुहोस् है। अब तपाईहरुले यो प्रोफाइल बनाएर पनि बनाउन सक्नुभयो, त्यही भएर म अहिले तपाईहरुलाई यो क्रिएट अ न्यू सिभी भनेकोबाट क्लिक गरेर सिकाउँछु है। अब यो क्रिएट अ न्यू सिभीमा क्लिक गर्नुहोस्, त्यसपछि यो चुज गर्नुहोस्। अब तपाईहरुले इङ्ग्लिसमा बनाउनु भनेपछि इङ्ग्लिस चुज गर्नुहोस् अनि डेट फर्मेट। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु है, सजिलोसँग बनाउन सक्नुहुन्छ आफै फ्रीमा, त्यही भएर नातिकन हेर्नुहोस् है, म तपाईहरुलाई सजिलोसँग सिकाउँछु। अब तपाईहरुले फोटो हाल्ने, त्यसपछि अब तपाईहरुको काम भनेको फोटो हाल्ने हो। फोटो हाल्नलाई यहाँ एडिटमा क्लिक गर्ने, त्यसपछि यहाँ सिलेक्ट फाइल चुज गर्ने। यहाँ सिलेक्ट फाइल चुज गरिसकेपछि यसरी फोटो हाल्ने, यसरी फोटो आउँछ। अब यो फोटोलाई पनि तपाईहरुले यसरी मिलाएर यी हेर्नुहोस् कति सजिलो छ, सजिलैसँग बन्छ कि तपाईहरु आत्तिँदै नात्तिनुहोस्। म तपाईहरुलाई यहाँ अहिले भर्खरै देखाउँछु है कति छिटो बन्छ भनेर। अब तपाईहरुले आफ्नो नाम राख्नुहोस् कि तपाईहरुले आफ्नो नाम राख्नुहोस्। यहाँ first name, last name, middle name छ भने पनि तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईहरुले सिभी बनाउँदाखेरि अब सुरुमा राख्ने भनेको त आफ्नो इन्ट्रोडक्सन हो हैन। अबाउट मीमा अब तपाईहरुले के लेख्ने त हैन, तपाईहरुले आफ्नो बारेमा अब डेरी फार्महरूमा कुन कुनमा काम गर्नुभएको छ हैन, त्यसरी तपाईहरुले यहाँ अबाउट मीमा लेख्न सक्नुहुन्छ है। यहाँ अबाउट मी देख्नुभएको छ नि, जस्तै यहाँ अबाउट मी भनेको छ नि, यहाँ चाहिँ तपाईहरुले के गर्ने त भन्दाखेरि मैले यहाँ लेखेर राखेको छु, यही उ गर्छु है। अहिले चाहिँ मैले त्यो सबै मलाई पेस्ट गर्न लेख्न टाइम लाग्छ, त्यही भएर मैले यहाँ पहिल्यै लेखेर राखेको छु। मैले यसैलाई कपी गरेर राख्छु, तपाईहरुले चाहिँ लेख्नुहोस् है। अबाउट मीमा तपाईहरुले यो यति राखिसकेपछि अब यहाँ हेरौँ है तपाईहरुको सिभी कति बन्यो भनेर। यहाँ सिभी कसरी बन्छ तपाईहरुले यहाँ हेर्नुहोस् है। यसरी अब हेर्दै हेर्नुहोस्, यस्तो राम्रो यहाँ बनिसकेको छ हैन। जस्तै अब यहाँ मैले पेस्ट गर्दाखेरि यहाँ स्पेसहरू भएको छ, स्पेसहरू मिलाउने। अब अहिलेसम्म सिभी यस्तो बन्यो। अब हामी यही अनुसार एडिट गर्दै जाने हो कि। अब त्यसपछि यति भयो। अब तपाईहरु यहाँ प्रिभियसमा जानु, अनि प्रिभियसमा गएर अब हामीलाई के गर्नु पर्यो त, यो अबाउट मीमा एडिट गर्नु पर्यो हैन। जस्तै यहाँ स्पेस राम्रो देखिएन, यो स्पेस हटाइदिउँ हैन, यो स्पेसहरू हटाइदिउँ यो अबाउट मीमा भयो। स्पेस हटाइदिइसकेपछि अब त नेक्स्ट गरौँ है। अब कस्तो भयो यहाँ नेक्स्ट गर्ने।
नेक्स्ट गरिसकेपछि यत्तिको भयो। अब तपाईहरुले यहाँ अब टेम्प्लेटहरू पनि चुज गर्न सक्नुहुन्छ। अब साइज मिडियम स्मल लार्ज हैन, अनि त्यसपछि लोगो कहाँ त एभ्री पेजमा लोगो राख्ने, अनि त्यसपछि पेज नम्बर पनि एड गर्ने, अनि त्यसपछि अब के गर्ने त, अब यो हाम्रो अबाउट मी भयो। अब चाहिँ हामी प्रिभियस गरौँ है। यहाँ प्रिभियस गरिसकेपछि अब के गर्ने त भन्दाखेरि एड न्यू सेक्सन गर्ने। एड न्यू सेक्सनमा गएर अब चाहिँ सुरुमा हामीले के गर्ने त वर्क एक्सपिरियन्स एड गर्ने। अब वर्क एक्सपिरियन्स राख्नको लागि के गर्ने त एडिट गर्ने। अब जस्तै तपाईहरुको अकुपेसन के हो त भन्दाखेरि डेरी फार्म वर्कर अथवा डेरी फार्म असिस्ट्यान्ट जे भने पनि भयो, यसरी राख्नुहोस् है। अब तपाईहरुले कहाँ काम गरेको हैन, जस्तै एउटा सिटी अब तपाईहरुले जहाँ हो त्यो त्यही राखिदिनु है। यो भयो। अब तपाईहरुले कहिलेदेखि काम गर्नुभएको हैन, 2022 देखि अब तपाईहरुले कहिलेसम्म काम गर्नुभएको त्यो तपाईहरुले आफ्नो अनुसार राख्नु है। मैले अहिले यत्तिकै उ गरेँ, अब तपाईहरुले आफ्नो अनुसार राख्नुहोस् है। अब यो भइसकेपछि अब तपाईहरुले के गर्ने त भन्दाखेरि अब तपाईहरुले वर्क एक्सपिरियन्समा अब तपाईहरुले आफूले कहाँ काम गर्नुभएको त्यो त्यसरी तपाईहरुले वर्क एक्सपिरियन्समा राख्नुहोस् है। जस्तै मैले यो वर्क एक्सपिरियन्समा के के काम गरेँ, के के सिकेँ भनेर यहाँ यत्तिकै यो अलिअलि कुराहरू राखेको छु, तपाईहरुले चाहिँ आफ्नो अनुसार गर्न सक्नुहुन्छ है। अब हेरौँ अहिले यहाँसम्म अब कतिको भयो। अनि यहाँसम्म गरिसकेपछि अब वर्क एक्सपिरियन्स आउँछ, त्यसपछि हामीले अरू एडिटहरू गर्दै गर्दै जाने है। हामीलाई यहाँ अब के के गर्नुपर्छ त्यो हामीले यहाँ गर्दै जाने है। जस्तै डेरी फार्म वर्कर चितवन नेपाल भनेको छ हैन। अब जस्तै तपाईहरुले यहाँ आफ्नो कम्पनीको नामहरू पनि राख्न सक्नुहुन्छ क्या। जस्तै तपाईहरुले कुनमा काम गर्नुभएको त्यसरी तपाईहरुले यहाँ डेरी फार्म वर्कर भनेको छ नि, यहाँ जस्तै तपाईहरुले अब कुनमा काम गरेको, कुन कम्पनीमा काम गरेको हैन, त्यसरी तपाईहरुले आफ्नो कम्पनीहरू आफूले काम गरेको फार्मको नाम पनि लेख्न सक्नुहुन्छ है। अब यसपछि अब तपाईहरुको हाम्रो एक्सपिरियन्स भयो। अब एड न्यू सेक्सन गरौँ। अब एड न्यू सेक्सनमा अब तपाईहरुले एजुकेसन एन्ड ट्रेनिङ पनि राख्न सक्नुहुन्छ हैन। जस्तै एजुकेसन एन्ड ट्रेनिङ एड गरौँ। एजुकेसन एन्ड ट्रेनिङ एड गर्दाखेरि अब के राख्ने त एजुकेसन एन्ड ट्रेनिङमा हैन। अब जस्तै हायर सेकेन्डरी लेभल एक्जामिनेसन भनेर राखिदिएँ मैले हैन। तपाईहरुले चाहिँ आफ्नो जे हो त्यही राखिदिनुहोस् है। तपाईहरुले आफ्नो जे हो त्यही राखिदिनुहोस् है। यहाँ अब सिटी कहाँ हो त, काठमाडौँ, कन्ट्री नेपाल। अब यहाँ मैले कहिलेदेखि पढेको भन्ने कुरा अब तपाईहरुले आफ्नो आफ्नो अनुसार गर्नुहोस् है। मैले त अहिले यहाँ छिटो भिडियो बनाउनु पर्छ, मैले त्यत्तिकै उ गरिदिएको छु। तपाईहरुले चाहिँ आफ्नो जे हो त्यही लेखेर आफ्नो सर्टिफिकेट अनुसार त्यही गर्नुहोस् है। यसरी सेभ गरेँ। अब एजुकेसनसम्म राख्दा कस्तो भयो, अहिले यो मोबाइलबाट बनाउँदा यताउता हुन्छ। तपाईहरुलाई मोबाइलबाट बनाउँदाखेरि तपाईहरुले मोबाइलबाट बनाउन सजिलो हुन्छ भनेर मैले बनाएको छु। यताउता अलिअलि केही भयो भने माफ गरिदिनु होला है, मैले तपाईहरुलाई सजिलो हुन्छ भनेर सिकाएको हैन। अब तपाईहरुले बिस्तारै बनाउँदाखेरि ध्यान दिएर बनाउँदाखेरि अब तपाईहरुसँग ल्यापटप छ भने ल्यापटपबाट बनाउनुहोस्। मैले पनि अहिले ल्यापटपबाट बनाएको भए छिटो छिटो बनाउँथेँ, तपाईहरुलाई सजिलो हुन्छ भनेर मैले मोबाइलबाट सिकाएको कि। त्यही भएर तपाईहरुले ध्यान दिएर नातिकन गर्नुहोस् है। अब यसपछि अब म के गर्छु त भन्दाखेरि अब म ड्राइभिङ लाइसेन्स एड गर्छु। अब ड्राइभिङ लाइसेन्समा अब तपाईहरुसँग के के छ हैन, जस्तै मसँग बी छ, ए छ हैन। अब जस्तै तपाईहरुसँग अब ट्याक्सी C1 होला, ट्रकहरूको होला, के को छ, ट्र्याक्टरहरूको हैन, के के को छ, त्यो तपाईहरुले त्यसरी एड गर्नुहोस् है। अब यहाँ यो ड्राइभिङ लाइसेन्स एड गर्दाखेरि कतिसम्मको भयो, अब यहाँ हेर्नुहोस् तपाईहरुले यहाँ ड्राइभिङ लाइसेन्स एड गर्दासम्म कतिको भयो, यत्तिको भयो हैन। म तपाईहरुलाई यसरी एड गर्दै गर्दै यसरी सिकाउँदै गएको। अहिले यो डाउनलोड गर्दाखेरि राम्रो देखिन्छ, अहिले यत्तिकै नराम्रो देखियो भनेर नआत्तिनुहोस् है। तपाईहरु यो सेभ गर्दा राम्रो देखिन्छ, अहिले मोबाइलमा नराम्रो देखिए पनि तपाईहरु नआत्तिनुहोस् है। अब यसपछि ड्राइभिङ लाइसेन्स भयो। अब फेरि एड न्यू सेक्सनमा गर्नुहोस्। एड न्यू सेक्सनमा अब के गर्नुहोस् त भन्दाखेरि अब ल्याङ्ग्वेज एड गर्नु है। अब ल्याङ्ग्वेजमा हाम्रो मदर टङ के हो त, नेप्लिज हैन, नेप्लिज भयो। अनि त्यसपछि अदर ल्याङ्ग्वेजमा के त, इङ्ग्लिस। इङ्ग्लिसमा अब तपाईहरुको यो लिसनिङ के छ हैन, त्यही अनुसार गर्नुहोस् है। रिडिङमा के छ त्यही अनुसार गर्नुहोस् है। तपाईहरुको C1 छ भने C1 गर्नुहोस्, C2 छ भने C2 गर्नुहोस् हैन। तपाईहरुको जे छ त्यही गर्नुहोस् है। मैले अहिले C1 भन्दा पनि अब तपाईहरुलाई एकदम राम्रो छ भने C1 C2 हैन, तपाईहरुले त्यही अनुसार गर्नुहोस् है। तपाईहरुको जे छ त्यही अनुसार गर्नुहोस् है। यसरी अब सेभ गरेँ मैले। अब ल्याङ्ग्वेज पनि एड गर्दा कस्तो देखियो त्यसरी हेरौँ है। ल्याङ्ग्वेजसम्म एड गर्दा हाम्रो अहिलेसम्म यत्तिको भयो। अब हामीले के गरौँ त भन्दाखेरि स्किल्सहरू एड गरौँ है। स्किल्सहरू एड गरौँ। अब एड न्यू सेक्सनमा जाऊँ अनि त्यसपछि के गरौँ त, स्किल्स एड गरौँ है। अब हामीले डेरी फार्ममा काम गर्नको लागि हामीसँग डेरी फार्महरूको स्किल्स हुनुपर्छ हैन। अब स्किल्समा अब तपाईहरुले कसरी एड गर्ने त भन्दाखेरि अब तपाईहरुलाई डेरी फार्ममा स्किल्सहरू के के हुन्छ त्यो तपाईहरुले एड गर्ने हैन। जस्तै एनिमल केयर गरेर यसरी एड गर्नुहोस्। अनि त्यसपछि मिल्किङ एड गर्नुहोस्। अनि त्यसपछि मिल्किङ अपरेसन हैन, अनि त्यसपछि मेसिनरी अपरेसन डेरी फार्मको लागि है मैले भनेको मेसिनरी अपरेसन, अनि त्यसपछि टाइम म्यानेजमेन्ट, अनि त्यसपछि अरू के हुन्छ, हार्ड वर्किङ। तपाईहरुले सकेसम्म स्किल्सहरू धेरै देखाउनुपर्छ है। जस्तै तपाईहरुसँग ट्र्याक्टर ड्राइभिङ छ भने ट्र्याक्टर ड्राइभिङ हैन, छैन भने नगर्नुहोस् है। अनि टिम वर्क, प्रब्लम सल्भिङ, अनि त्यसपछि रेस्पोन्सिबिलिटी, लिडरसिप, अनि त्यसपछि कम्युनिकेसन, क्रिटिकल थिङ्किङ, अनि त्यसपछि फार्म मेन्टेनेन्स भयो कि नै अरे, फार्म मेन्टेनेन्स भयो, त्यसपछि एनिमल केयर भयो। अब त्यसपछि अलिअलि कम्प्युटरतिर पनि उ गरिदिनुहोस् हैन। अब क्रिएटिभिटी अरू अरू कुराहरू पनि तपाईहरुसँग के के छ, भेटनरीहरू हुनुहुन्छ अथवा ड्राइभिङहरू भयो हैन, यस्ता कुराहरू अब जस्तै तपाईहरुले यसरी एड गर्नुहोस् है। अब यसरी एड गरिसकेपछि अहिलेसम्म हाम्रो सिभी कस्तो भयो हेरौँ है। अहिलेसम्म हाम्रो सिभी यस्तो भयो। अब जस्तै तपाईहरु के गर्ने त भन्दाखेरि यहाँ प्रिभियसमा जाने, अनि त्यसपछि प्रिभियसमा गएर तपाईहरुले के गर्ने त भन्दाखेरि यसरी तपाईहरुले जस्तै अब जस्तै तपाईहरुले यहाँ चाहिँ के छुटाउनु भएछ भन्दाखेरि अघि अब जस्तै यहाँ हामीले डिटेल्सहरू राख्नु पर्थ्यो आफ्नो बारेमा हैन। यसरी जस्तै यहाँ अब एडिट गर्नु मिल्छ कि, जस्तै यहाँ अब पासपोर्ट आइडी हैन, आइडी के राख्ने त पासपोर्ट राख्ने, अनि त्यसपछि पासपोर्ट नम्बर हैन, पासपोर्ट नम्बर तपाईहरुले आफ्नो अनुसार राख्नुहोस् है, पासपोर्ट नम्बर अनि वर्क पर्मिटहरू हैन। अब यहाँ यसरी अब डेट अफ बर्थ, तपाईहरुको डेट अफ बर्थ पनि त राख्नु पर्यो नि, अघि छुटेको रहेछ, यो चाहिँ छुटाउनै नहुने कुरा हो है। अब जस्तै तपाईहरुको डेट अफ बर्थ बर्थ हैन, यसरी date of birth, place of birth, अब कन्ट्री नेपाल, अनि जेन्डर राख्नु पर्यो, नेसनालिटी राख्नु पर्यो नेप्लिज हैन। अनि त्यसपछि तपाईहरुले आफ्नो इमेल आइडी राख्न पर्यो हैन। तपाईहरु आफ्नो इमेल आइडी राख्नुहोस् है, जे हो त्यही। अब डेरी फार्महरुमा अप्लाई गर्नलाई सिभी बनाउँदै हुनुहुन्छ भनेपछि इमेल राख्नु पर्यो हैन। अनि त्यसपछि तपाईहरुको मोबाइल नम्बर, अनि त्यसपछि मोबाइल नम्बर यहाँ नेपाल भनेर चुज गर्नुहोस्। त्यसपछि अब तपाईहरुले यहाँ आफ्नो मोबाइल नम्बर जे हो त्यही राख्नुहोस् है। अब जस्तै तपाईहरुको यहाँ सोसल मिडियाहरू केही छ भने तपाईहरुले यहाँ सोसल मिडियाहरू पनि एड गर्न सक्नुभयो। जस्तै इन्स्ट्यान्ट मेसेजिङमा तपाईहरुले यहाँ वाट्सएप नम्बर राख्न सक्नुभयो हैन। यसरी तपाईहरुले राख्नुपर्ने हुन्छ। अब जस्तै यहाँ तपाईहरुको एड्रेस अब होम कहाँ हो हैन। अनि त्यसपछि तपाईहरुले यहाँ पोस्टल कोड तपाईहरुको आफ्नो जुन हो त्यही राख्नुहोस् है। अनि त्यसपछि यहाँ कन्ट्री नेपाल, यसरी यो भयो। अब तपाईहरुले यहाँ केही एड गर्नु छ भने तपाईहरुले यहाँ एड गर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले एड गर्न सक्नुहुन्छ है। यसरी अब नेक्स्ट गरौँ है। यसरी यहाँ हेर्नुहोस् त, यसरी अहिले यसरी बन्यो नि त। यहाँ अहिले डिटेल्सहरू पनि भयो। अब जस्तै तपाईहरुले यहाँसम्म बनिसकेपछि अब तपाईहरुले बिस्तारै अब तल तल के गर्नुहोस् त भन्दाखेरि अब यहाँ जाँदै एड सेक्सनमा गर्दै अब तपाईहरुले अरू अरू कुराहरू पनि केही एड गर्न मन छ, पासपोर्ट डिटेल्सहरू राख्न मन छ हैन। तपाईहरुलाई पासपोर्ट डिटेल्सहरू अब जस्तै तपाईहरुको पासपोर्ट डिटेल्स कहिले पासपोर्ट कहिले एक्सपायर हुने, कहिले रिन्यू गर्ने, कहिले बनाएको हैन, त्यस्ता पासपोर्ट डिटेल्सहरू पनि तपाईहरुले यहाँ लास्टमा राखिदिन सक्नुहुन्छ। त्यसरी तपाईहरुले अब जस्तै पासपोर्ट डिटेल्सहरू राख्नको लागि पनि यहाँ प्रिभियसमा जाने, अनि त्यसपछि यहाँ प्रिभियसमा गएर तपाईहरुले एडिट गरेर ए न्यू सेक्सन गरेर तपाईहरु पासपोर्ट डिटेल्सहरू पनि राख्न सक्नुहुन्छ है। तपाईहरुले आयरल्यान्ड डेरी फार्म अप्लाई गर्नलाई यहाँ देख्न सक्नुहुन्छ। मैले जे लेखेको छु त्यसरी तपाईहरुको एक्सपिरियन्स अनुसार कहाँ काम गर्नुभएको छ, कसरी गर्नुभएको छ त्यसरी बनाउनु होला है। तपाईहरुले बिस्तारै बनाउनु तरिका यही हो। अब यत्तिकै गरे नि हुन्छ, तपाईहरुले लास्टमा पासपोर्ट डिटेल्सहरू राखिदिनु न आफ्नो बारेमा। यसरी तपाईहरु आयरल्यान्ड डेरी फार्म अप्लाई गर्नलाई युरोपमा सिभी बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि के गर्नुहोस् त भन्दाखेरि नेक्स्ट गर्नुहोस्। अब नेक्स्ट गर्नभन्दा अगाडि तपाईहरु के गर्नु त भन्दाखेरि हैन, यो म मोबाइलबाट बनाउँदाखेरि अलिकति झ्याउ हुँदो रहेछ कि, अब म ल्यापटपबाट बनाइरहने, त्यही भएर यो मोबाइलबाट बनाउन अलिकति गाह्रो भइरहेछ। अब जस्तै तपाईहरुले यहाँ यति बनाइसकेपछि तपाईहरुले यहाँ टेम्प्लेटहरू देख्नुभएको छ नि, टेम्प्लेटहरू तपाईहरुले सेभ गर्दै फेरि प्रिभियस गर्दै यहाँ छुट्टा छुट्टै टेम्प्लेट अनि यहाँ कलरहरू अनि साइजहरू अनि त्यसपछि यो मिलाएर तपाईहरुलाई कसरी राम्रो लाग्छ हैन, स्मल मिडियम लार्ज हैन एभ्री पेज, अनि त्यसपछि तपाईहरुले यहाँ चुज गर्दै गर्नु होला है। जस्तै तपाईहरुलाई यो टेम्प्लेट मन परेन हैन, यो टेम्प्लेटमा चाहियो, अनि त्यसपछि यो कलर मन परेन, यो कलरमा चाहियो हैन। तपाईहरुलाई अब कुन कलर अनि त्यसपछि कसरी चाहियो त्यो तपाईहरुले यहाँबाट चुज गर्दै बनाउनु होला है। अब साइज, अब जस्तै टेम्प्लेटहरू यहाँ देख्न सक्नुहुन्छ, यो टेम्प्लेट, यो टेम्प्लेट, यो टेम्प्लेट, यो टेम्प्लेट, अनि त्यसपछि तपाईहरुको कलरहरू यहाँ ब्लू अनि यो ग्रिन, अनि त्यसपछि तपाईहरुको स्मल मिडियम लार्ज हैन, कुन साइजमा बनाउने हो तपाईहरुले कुन साइजमा गर्दा राम्रो देखिन्छ त्यही साइजमा गर्नुहोस् हैन। त्यसपछि अहिले यहाँ नराम्रो देखियो भने सेभ गर्दाखेरि छुट्टै राम्रो देखिन्छ है तपाईहरुलाई। अब कुन साइजमा राख्दा राम्रो देखिन्छ त्यही साइजमा गर्नुहोस् हैन। अनि त्यसपछि कलरहरूमा पनि कुन राम्रो चुज गर्दा राम्रो देखिन्छ, अनि यो साइज अब स्मल मिडियम लार्ज तपाईहरुले टाइप गर्दाखेरि राम्रै हुन्छ। मैले यहाँ पेस्ट गर्दाखेरि अलिकति यताउता हुनसक्छ। अनि त्यसपछि एड युरोपास लोगो एभ्री पेजमा गर्नुहोस्। अनि त्यसपछि एड पेज नम्बर यास गर्नुहोस् हैन। यसरी तपाईहरुले गरिसकेपछि यहाँ लास्टमा पासपोर्ट डिटेल्स राखिदिनुहोस् हैन। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ सेभ गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरुको डकुमेन्ट नाम राख्ने अनि त्यसपछि सेभ गर्नुहोस् है। अब यहाँ document name dairy farm CV भनेर यहाँ डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईहरु के गर्नुहोस् त भन्दाखेरि डाउनलोड गरिसकेपछि फेरि अर्को फर्मेटमा राम्रो लाग्छ भने तपाईहरुलाई अर्को फर्मेटमा गर्नलाई यहाँ गएर फेरि अर्को फर्मेट गरेर नेक्स्ट गरेर डाउनलोड गरेर गराउन सक्नुहुन्छ है। यसरी नै हो डेरी फार्मको सिभी बनाउने। तपाईहरुले बिस्तारै ध्यान दिएर राम्रोसँग बनाउनु होला, कसैलाई पैसा दिनु पर्दैन, टाइप आफै गरेर बनाउनु होला है। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर।